कपाल मिला।
ठिक छ।
ठिक।
हेलो गाइस, नमस्ते, welcome to Buddha Nepal. आज हामी जात्रा हेर्न आएको छौँ। हिजो रिलिज भएको फिल्म होइन, हिजो आउनु लाग्थ्यो तर टिकटको नपाएर हिजो आउनु पाएन। आज फर्स्ट सो हेर्न आएको छौँ। आज स्याटरडे होइन, जात्रा हेर्न आएको छौँ।
सेकेन्ड सो,
फर्स्ट सो हो,
सेकेन्ड फर्स्ट डेको, ए सेकेन्ड डेको फर्स्ट सो।
सेकेन्ड डेको फर्स्ट सो आज हेर्न आएको छौँ जात्रा। Let's watch it. अनि हामी त्यसको रिभ्यू भन्नेछौँ जात्राको। अलिकति जात्रा फिल्म कस्तो छ, हिजो देखाएको थिएँ तर फेसबुकतिर फिल्म राम्रो छ भनेर सुनेको थिएँ, देखेको पनि थिएँ। Let's see कस्तो छ। We are about to watch Jatra movie and I am too excited. New Nepali movie भइरहेको छ होइन। Hi guys, हामी चाहिँ अहिले इन्टरभलमा छौँ। मोटे मान्छे छ नि, यो मोटे मान्छे यसलाई देख्यो होला अघि फिल्ममा, यो पनि छ क्या, यो पनि छ क्या फिल्ममा। त्यो अघि त्यो फोहोर उठाइरहेको थियो नि। हामी चाहिँ खास यो भएर मात्र आएको फिल्म हेर्नलाई। बुद्ध नेपाल। अघि भर्खर हामी जात्रा हेरेर आएको थियौँ।
Review film.
जात्रा फेरि जस्तो भए त्यस्तो जात्रा नि, फिल्म जात्रा नि फेरि बाबाल थियो होइन। कमेडी चाहिँ त्यही हो होइन। एउटा सोधिन्छ नि तपाईँलाई जात्रा फिल्मको बारेमा के भन्नु मन छ?
जात्रा फिल्मलाई जात्रा चाहिँ कहाँ हुने खालको जात्रा?
हजुर, एकदम बकवास थियो। तर होइन, जात्रा फिल्म चाहिँ हेऱ्यो होइन। नुवाकोट जिल्लाको सूर्यचौर, यो चाहिँ काठमाडौँ र नुवाकोटको बोर्डरमा छ। सूर्यचौर हेर्नुहोस्, what a great view क्या, what a great view क्या होइन। भ्यू चाहिँ धेरै राम्रो छ, घुम्नलाई धेरै रमाइलो छ। हेर्नुहोस् सबैजना घुम्दै, फोटो खिच्दै, रमाइलो गर्दै। यसमा चाहिँ जिन्दगी विकेन्डको लागि चाहिँ धेरै रमाइलो ठाउँ छ। समय फुर्सद छ भने घुम्न आउँदा हुन्छ। जो नुवाकोट सूर्यचौर धेरै रमाइलो छ। हेर्नुहोस् केटाहरू कति रमाइलो गरिरहेको छ यार। म पनि गएँ ल फोटो खिच्नलाई, बाई।
हेर्दा जाबो कागज यसको कत्रो तागत, हेर्दा जाबो कागज।
एक्चुअली मुभी जात्रा चाहिँ धेरै राम्रो छ होइन। अब नेपाली मुभी हो, सपोर्ट गर्नुहोस्। फिल्मको बारेमा भन्नुपर्दा चाहिँ पुरै एकदम सिम्पल छ, रमाइलो छ, with lots of comedy and suspense, entertainment छ। I'm damn sure हेर्नुभयो भने तपाईँ पनि बोर फिल गर्नुहुन्न। धेरै रमाइलो छ फिल्म। फिल्मको पार्ट अलमोस्ट सबै राम्रै छ। अब लास्टमा चाहिँ अलिकति सस्पेन्स छ। तपाईँले जस्तै अब हाम्रो फेसबुकतिर पनि तपाईँले क्वेसनहरू देखिरहनु भयो होला, निर किन रिसाउँछ, जस्तै सेम लाइक अब भस्मे किन हनुमानजीसँग डराउँछ।
फिल्म चाहिँ खास के छ भने अब ट्रेलरमा हेर्दा चाहिँ अब स्टोरी पुरै त्यो फ्रीमा तिनीहरूले पैसा फ्रीमा पाएर जस पुरै पैसा तिनजनालाई बाँडेर 3 करोड रुपियाँ बाँडेर यताउता मिलाएर जो स्टोरी ह्याप्पी इन्डिङ देखाएको हुन्छ जस्तो देखाउँछ। तर एक्चुअल फिल्म हेर्दाखेरि त्यस्तो हुँदैन। फिल्म मेन फोकस जेमा दिएको छ त्यो नै पुरै सस्पेन्समै राखिदिन्छ। त्यो कुरा चाहिँ अलि चित्त बुझेन। बट फर्स्टदेखि लास्टसम्म हेऱ्यौँ भने एकदम इन्टरटेनिङ छ फिल्म चाहिँ, एकदम राम्रो छ। लास्टको सस्पेन्स अलिकति त्यो अलिकति एउटा क्लिप छुटेको जस्तो लाग्ने, एउटा जस एउटा मान्छेले हेरेको वा के गरेको क्लिप छुट्या जस्तो लाग्ने। हामीले इन्डिङ भइसकेपछिको फिल्म त नाम इन्डिङ भइसक्यो, अब मार्बल हलमा टिजर देखाउँछ, त्यो टिजर त थियो कि थिएन त्यो त हेरेन हामी, छिटै निस्क्यो हलबाट। फिल्म चाहिँ एकदम राम्रो नै छ, तपाईँ गएर हेर्नुहोस्, सपोर्ट गर्नुहोस् नेपाली मुभीलाई, राम्रो छ फिल्म।
सेम लाइक यो मुभी पनि एउटा क्वेसन आएको छ जुन चाहिँ 2 करोड 80 लाख रुपियाँ चाहिँ किन नक्कली निस्क्यो त, कहाँबाट निस्क्यो, सक्कली पैसा चाहिँ कहाँ गयो त भने यस्तै सस्पेन्स क्वेसन्सहरू छ। अब हजुरले हेर्न सक्नुहुन्छ। I'm sure you gonna enjoy the movie. Nepali मुभीलाई पनि लभ गरिदिनुहोस्, नेपाली आर्टिस्टहरूलाई नि माया गरिदिनुहोस्। Keep supporting Nepali movie industry. Thank you.